रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कर्मचारी सरुवा गर्न सम्बन्धित स्थानीय तहको सहमति नलिइने, स्थानीय तहका कर्मचारीलाई निश्चित आधार र मापदण्ड निर्धारण गरी सोही प्रदेशभित्रको अन्य स्थानीय तहको समान तहमा सरुवा गर्ने विषयमा संसदीय समितिमा सहमति। राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचनका लागि आगामी माघ 7 देखि 10 गतेभित्रको मिति तोक्न सरकारलाई निर्वाचन आयोगको सिफारिस, मन्त्रीपरिषदको निर्णयपछि तयारी अघि बढाउने। सत्तारूढ नेकपाको स्थायी समिति बैठक एक वर्षपछि आगामी आइतबार बस्दै केन्द्रीय आयोग र विभागहरूको पूर्णताका लागि प्रस्ताव एक साताभित्र पेश गर्न प्रमुख र उपप्रमुखहरूलाई सचिवालयको निर्देशन। नागरिकता सम्बन्धी विवादास्पद विधेयक भारतको संसदमा पेश, बंगलादेश, पाकिस्तान र अफगानिस्तानका अवैध आप्रवासीलाई आम माफी दिन सक्ने प्रावधान। र 13औं सागमा पौडीबाज गौरीका सिंहलाई कीर्तिमानी 4 स्वर्ण, एउटै सागमा सर्वाधिक पदक जित्ने खेलाडी नेपाल 50 स्वर्णको नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
कर्मचारी सरुवा गर्न सम्बन्धित स्थानीय तहको सहमति नलिइने भएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा आज भएको छलफलले एक स्थानीय तहमा कार्यरत कर्मचारीलाई अर्को तहमा सरुवा गर्न सम्बन्धित तहको सहमति नलिने व्यवस्था गर्न सहमति जुटेको हो। कर्मचारी सम्बन्धी छाता ऐनका रूपमा रहने सो विधेयकमाथि छलफलबाट सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहका कर्मचारीलाई निश्चित आधार र मापदण्ड निर्धारण गरी सोही प्रदेशभित्रको अन्य स्थानीय तहको समान तहमा सरुवा गर्न सकिने सहमति जुटेको हो। विधेयकको दफा 122 को उपदफा 4 गमा स्थानीय तहका कर्मचारी सरुवा गर्दा सम्बन्धित तहको सहमति लिने व्यवस्था प्रस्ताव गरिएको थियो। सो प्रस्तावमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका समितिमा रहेका सांसदहरूबीच सहमति नजुटेपछि नयाँ व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार एक स्थानीय तहबाट अर्को स्थानीय तहमा कर्मचारी सरुवा गर्नका लागि सबै प्रदेशले निश्चित आधार र मापदण्ड बनाउनु पर्नेछ। समिति सभापति शशि श्रेष्ठले सो व्यवस्था गर्न सत्तारूढ दल, प्रतिपक्षी दल र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीसँग सहमति भएको बताउनुभयो।
यसैबीच मन्त्री त्रिपाठीले कानून निर्माण गर्ने बेला सत्तापक्ष र प्रतिपक्ष भएर नगर्न आग्रह गर्नुभएको छ। सत्तापक्ष कुनै पनि बेला प्रतिपक्षमा पुग्न सक्ने र प्रतिपक्ष पनि कुनै पनि बेला सत्तापक्ष बन्ने भन्दै दीर्घकालीन कानून निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। संसदको राज्य व्यवस्था समितिको आज बसेको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदले स्थानीय तहका कर्मचारीको सरुवा सम्बन्धी व्यवस्थामा अडान राखेपछि मन्त्री त्रिपाठीले भन्नुभयो, सरकारमा रहेकाले यसमा आफ्नो कपिराइट छ भन्ने नठानौं, प्रतिपक्षमा बसेकाले सरकारमा नै गइँदैन भन्ने कि नसोचौं, जनताले सरकार फेरिरहन्छन्, विधेयक दीर्घकालीन बनाउनुपर्छ।
निर्वाचन आयोगले राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचनका लागि आगामी माघ 7 देखि 10 गते भित्रको मिति तोक्न सरकारलाई सिफारिस गरेको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको मुख्यालयमा आज राजनैतिक दलका प्रतिनिधिसँगको छलफलपछि आयोगले सो मिति अघि सारेको हो। दलहरूसँगको छलफलपछि तय भएको निर्वाचनको मिति आजै मन्त्रीपरिषदमा पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठकले निर्वाचनको मिति घोषणा गरेपछि सोही अनुसार तयारी अघि बढाउने श्रेष्ठले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। संविधानको धारा 86 बमोजिम 19 जनाको पदावधि सकिए पनि 18 जनाको लागि मात्र निर्वाचन हुनेछ। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन गर्ने व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सातै प्रदेशको मुकाममा मतदान केन्द्र रहने र प्रदेश सभाका सदस्य तथा स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहने व्यवस्था छ। प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार भने फरक फरक तोकिनेछ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी समिति बैठक आगामी आइतबार र सोमबार बस्ने गरी बोलाएको छ। काठमाडौँको धुम्बाराही स्थित पार्टी मुख्यालयमा आज बसेको सचिवालय बैठकले आगामी आइतबार बिहान 11 बजेका लागि स्थायी समिति बैठकको मिति तय गरेको हो। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि गत वर्षको मङ्सिर 29 देखि पुस 13 गतेसम्म स्थायी समिति बैठक बसेको थियो। त्यसको ठिक एक वर्षपछि नेकपाले स्थायी समिति बैठक बोलाएको हो। यस्तै बैठकले केन्द्रीय आयोग र विभागहरूको पूर्णताका लागि प्रमुख र उपप्रमुखलाई दिनभित्र महासचिव विष्णु पौडेल समक्ष प्रस्ताव पेश गर्न निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सबै आयोग र विभागहरूका प्रमुख र उपप्रमुखले प्रस्ताव पेश गरेपछि सचिवालयको आगामी बैठकले छलफल गरेर पूर्णता दिने निर्णय भएको श्रेष्ठले जानकारी दिनुभयो। कर्णाली प्रदेशका सचिव मायाप्रसाद शर्माले दिएको राजीनामा अस्वीकार गर्दै पूर्ववत काममा फर्किन पनि सचिवालय बैठकले निर्देशन दिएको छ। बैठकले विधान संशोधनका लागि स्थायी कमिटिमा प्रस्ताव पेश गर्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। समीक्षाका लागि उपनिर्वाचन भएका क्षेत्रका पार्टी कमिटिलाई प्रतिवेदन पठाउन नेकपाले 5 दिनको समय थप गरेको छ।
आर्थिक प्रलोभन देखाएर नेपाली बालबालिकामाथि यौन शोषण गरेको आरोपमा अमेरिकी एकजना नागरिक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अमेरिकी नागरिक ज्यासन लुएड मुडी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको गेस्ट हाउसबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका अमेरिकी नागरिक पेडो बाल यौन दुराचारी हुन्। उनको साथबाट प्रहरीले अमेरिकी राहदानी 3वटा सहित ल्यापटप, विभिन्न कम्पनीको मोबाइल, एटीएम कार्ड, विश्व भाषा क्याम्पसबाट जारी आईडी कार्ड लगायत बरामद गरेको छ। उनी बसेको गेस्ट हाउसको कोठाबाट प्रहरीले 3 जना बालबालिकाको उद्धार गरेको छ। उनी माथि जबरजस्ती करनीको कसुर अन्तर्गत म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँकेको कोहलपुर चोक क्षेत्रमा स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा प्रदर्शनकारीले तोडेका छन्। ट्रकको ठक्करबाट घाइते भएकी बालिकाको विषयलाई लिएर प्रहरी र स्थानीयबीच हिजो भएको झडपपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर निषेधित क्षेत्र घोषणा गरिएको थियो। यद्यपि निषेधाज्ञाको अवज्ञा गर्दै विद्यार्थीले आज दिनभर कोहलपुर चोकमा टायर बालेर प्रदर्शन गरेका छन्। विद्यालय जाने क्रममा जेब्रा क्रसबाट बाटो काट्दै गरेकी 11 वर्षीय प्रकृति चन्दलाई हिजो बिहान ट्रकले ठक्कर दिई घाइते बनाएको थियो। दुर्घटनापछि आक्रोशित उनकै विद्यालयका अन्य विद्यार्थी, स्थानीय र प्रहरी बीच हिजो दिनभर जसो झडप भएको थियो। झडपका क्रममा इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक हेमबहादुर साईको नेतृत्वको प्रहरी टोलीले विद्यार्थीमाथि अभद्र व्यवहार गरेको भन्दै स्थानीयले माफी माग्नुपर्ने माग गरेका छन्। घाइते बालिकालाई ट्रकले ब्याक गरेर किच्न खोजेको भन्दै अन्य विद्यार्थीले ट्रक रोकेर आगजनी गरेका थिए। घाइते बालिकाको काठमाडौँमा उपचार भइरहेको छ।
जिल्ला विकास निर्माणको कार्यले गति नलिएको जिल्लाको विकासको निर्माण कार्यले गति नलिएको भन्दै ओखलढुङ्गावासीले आज सडक डिभिजन कार्यालयका महानिर्देशक केशव आचार्यसहित विभागीय प्रमुखहरूलाई 1 घण्टा कार्यकक्षमा थुनेका छन्। जिल्लाका पूर्व सभासद एवं कङ्ग्रेस नेता रामहरि खतिवड़ाको नेतृत्वमा गएको टोलीले विकास निर्माण कार्यक्रमहरू बन्द भएको, विभिन्न सडक आयोजनाहरू काम नभई त्यत्तिकै थन्किएको र पुलहरू निर्माण रोकिएको बारे डिभिजन कार्यालयमा धरना दिएर ध्यानाकर्षण गराएका हुन्। अपराह्न 4 देखि साँझ 5 बजेसम्म डिभिजन कार्यालयमा धरना दिएको नेता खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार साँगुटार, गोराखोरी, ओखलढुङ्गा बाटो पिच गर्ने, नवलपुर, बलापो, कोष भन्ज्याङ, ककनी सडक निर्माणसँगै मोलुङ, दुधकोशी र लिखु एक्वायर निर्माणका लागि सम्बन्धित मन्त्रीहरूको पनि ध्यानाकर्षण गराइसकिएको छ।
केन्द्र र प्रदेश सरकारले लमजुङको बेसी सहर स्थित घरेलु कार्यालयमा दुईजना प्रमुख खटाएपछि कार्य सम्पादनमा अन्यल सृजना भएको छ। समायोजन रोजेको ठाउँमा नभई सरकारले अन्यत्र खटाएको भन्दै घरेलु तथा साना उद्योग विकास समितिका प्रमुख उद्योग अधिकृत मणिराम नेपाल कार्यालयकै प्रमुख भएर बसेका छन्। प्रदेश सरकारले घरेलु तथा साना उद्योग कार्यालयका उद्योग अधिकृतको रूपमा खटाएका तोपलाल भूषाल पनि कार्यालय प्रमुखको रूपमा छन्। तर दुवैजना प्रमुखले 6 महिना यता तलब नपाएको गुनासो गरेका छन्। संघीय सरकार मातहतको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयलाई प्रदेश सरकार अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय बनाइएको छ। दुवै कार्यालय प्रमुखलाई कार्यालय सञ्चालन तथा योजना अघि बढाउन अख्तियारी दिइएको छैन। नेपाल विदा लिएर एक सातादेखि काठमाडौँमा छन्। मागेको ठाउँमा नदिएपछि उनी मुद्दा मामिलामा छन्। प्रदेशले खटाएका भूषाल भने अख्तियारीका लागि प्रदेश मन्त्रालयमा दौडधुप गरिरहेका छन्। भूषाल साउन 15 देखि कार्यालयमा हाजिर गरिरहेका छन्। नेपालले यसअघिदेखि नै हाजिर गरिरहेका थिए। हाजिर कपी छुट्टा छुट्टै छ। कार्यालयमा विद्युतीय हाजिरीको व्यवस्था छैन। कार्यालय प्रमुख दुवैजना भएपछि कार्यकक्षमा बस्न दुवैलाई समस्या परेको उनीहरूको गुनासो छ।
नेपालसहित 14 देशमा कामदारको बायोमेडिकल गर्ने जिम्मेवारी पाएको बेस्टनेटले कामदारलाई आर्थिक शोषण नगरेको दावी मलेसियाले गरेको छ। मलेसियाको मानव संसाधन मन्त्री कुला सेगरनले बेस्टिनेटमाथि लगाइएको सम्पूर्ण आरोपहरू खारेज गरेको बताउनुभयो। संसदमा जवाफ दिँदै मानव संसाधन मन्त्री सेगरनले भन्नुभयो, बेस्टिनेटले कामदारमाथि शोषण गरेको भन्ने आधार सत्य हुन सकेन। अनुसन्धानबाट हामीले लगाइएका आरोपहरू असत्य साबित भए। बेस्टिनेटले नेपालमा 39वटा स्वास्थ्य संस्थालाई कामदारको बायोमेडिकल गर्न छनौट गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बायोमेडिकलमा मापदण्ड पूरा गर्ने स्वास्थ्य संस्था छनौट हुनुपर्ने अडान राखेपछि बेस्टिनेटले आवश्यकता अनुसार मेडिकल थप गर्न श्रम मन्त्रालयद्वारा प्रस्तावित 86वटा स्वास्थ्य संस्थासँग आवेदन मागेको थियो। आवेदन दिने म्याद डिसेम्बर 4मा समाप्त भएको छ। बेस्टिनेटले कागजात पूरा गर्ने स्वास्थ्य संस्थाको अनुगमनका लागि नेपाल आउने जनाएको छ। अनुगमनमा छानिएपछि मात्रै नयाँ स्वास्थ्य संस्था बायोमेडिकलका प्रणालीभित्र जोडिनेछन्। नेपाल र मलेसिया बीच सम्पन्न श्रम सम्झौताका अनुसार बायोमेडिकल गर्न कामदारसँग नेपालमा लिएको शुल्क मलेसिया पुगेपछि रोजगारदाताले पहिलो महिनामा फिर्ता गर्नुपर्छ। बेस्टिनेटको प्रणाली शुल्क, स्वास्थ्य परीक्षण शुल्क र करसहित कामदारले 7,000 रुपैयाँ स्वास्थ्य संस्थालाई बुझाउनुपर्छ।
चितवनको इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 को कार्यालय सञ्चालन गर्ने स्थानको विवादका कारण वडाध्यक्ष पञ्चबहादुर चेपाङमाथि स्थानीयले कालोमुसो दल्नुका साथै जुत्ताको माला लगाइदिएका छन्। कालोमुसो दलेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले समाएका व्यक्तिहरू निर्दोष भएको भन्दै नेपाली कंग्रेस चितवनले उनीहरूको रिहाईको माग गरेको छ। वडाध्यक्ष नेकपाबाट निर्वाचित भएका हुन्। जिल्लाको एकमात्र गाउँपालिका इच्छाकामना प्रमुख उपप्रमुख दुवै नेपाली कंग्रेसले जितेको चितवनको एकमात्र स्थानीय तह हो। प्रहरीले अनुसन्धानका लागि उत्तर गुरुङ र बिर्खबहादुर गुरुङलाई पक्राउ गरेको छ। उनीहरू नेपाली कंग्रेसका कार्यकर्ता हुन्।
प्रदेश 3 सरकारले सुरु गरेको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत 8,000 नागरिक प्रत्यक्ष लाभान्वित बनेका छन्। यो वर्ष प्रदेशका सबै सरकारी अस्पतालबाट 25,000 नागरिकलाई यो सेवा प्रदान गर्ने लक्ष्य राखिएको सामाजिक विकास मन्त्री युवराज दुलालले बताउनुभयो। यो कार्यक्रम गत वर्षबाट प्रदेश 3 का 5 जिल्लाका सरकारी अस्पतालमा सञ्चालन भएको थियो। यसका लागि 11 करोड रुपियाँ बजेट छुट्याइएको मन्त्रालयले जनाएको छ। परीक्षण गरिएकामा मुटु, दीर्घ श्वास प्रश्वास, क्यान्सर, मधुमेह, मानसिक जस्ता नसर्ने रोग बढी देखिएका छन्। गरिब, विपन्न, शहीद र बेपत्ता परिवारका सदस्यले सम्बन्धित ओडाको सिफारिसमा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रममा सहभागी हुन पाउनेछन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचार नियन्त्रण गर्ने सरकारी निकाय र व्यक्ति नै भ्रष्टाचार गर्न लागि परेको आरोप लगाउनु भएको छ। भ्रष्टाचार न्यूनीकरणका लागि अब आफैबाट सुधार गर्नुपर्ने उहाँको भनाइ छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री गुरुङले नीति र पद्धतिमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार बढ्नुमा हाम्रो सिस्टम पनि खराब छ। नीति र पद्धतिमा सुधार गर्नुपर्ने आवश्यकता छ। नेपाली सेना र अदालतमा बढी भ्रष्टाचार हुने मुख्यमन्त्री गुरुङको भनाइ छ। तर ती निकायमा अख्तियार लगायत निकायले हेर्न नपाउने अहिलेको कानून परिमार्जन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। सेना र प्रहरीको काम देशको सुरक्षा र शान्ति सुरक्षा कायम गर्ने भए पनि अहिले उनीहरूले व्यापार गर्दा त्यहाँ ठूलो भ्रष्टाचार हुने गरेको गुरुङको आरोप छ। कर्मचारी तन्त्रले सरकारलाई सहयोग गर्नुपर्नेमा राजनीति गरेर संस्थागत भ्रष्टाचारमा सहयोग पुर्याएको उहाँको भनाइ थियो। यस्तै प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले अख्तियारका कारण अहिले देशव्यापी रूपमा आतंक मचिरहेको आरोप लगाउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा हेटौडामा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले अख्तियारले कर्मचारीलाई अनावश्यक दुःख दिएको कारण देशव्यापी आतंक फैलिएको बताउनुभयो। उहाँले भन्नुभयो, कर्मचारीले अख्तियारका कारण कुनै पनि किसिमको जोखिम वहन गर्न खोज्दैनन्, जसको प्रत्यक्ष विकास निर्माणदेखि सरकारी काममा समेत परेको छ। पौडेलले भन्नुभयो, जनताको आशा एउटा र अख्तियारको काम अर्को भइरहेको छ। समाज रूपान्तरण र समृद्धि मुलुक निर्माणको यस्तो कामले बाधा पुग्छ। अख्तियारमा आधारहीन उजुरी धेरै हुने गरेको बताउँदै उहाँले कसैले नाम नराखी उजुरी हालेकै भरमा आयोजना नै प्रभावित हुने गरी आदेश दिन नहुने धारणा राख्नुभयो।
महोत्तरीको औरही नगरपालिका 3 श्रीपुर खोलाबाट अवैध हतियारसहित गौशाला नगरपालिका 6 फुल्का हाका 32 वर्षीय राकेश कुमार यादवलाई प्रहरीले पक्राउ गरेको छ। युएस लेखिएको अटोमेटिक पिस्तोल एक थान, म्यागजिन एक थान तथा गोली 4 राउन्ड र नलकटुवा पिस्तोल एक थानसहित उनलाई आज बिहान पक्राउ गरिएको प्रहरीले जनाएको छ। अस्थायी प्रहरी पोस्ट कठुधारबाट खटिएको टोलीले सो हतियारसहित उनलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले ऊर्जा, जलविद्युत र सौर्य ऊर्जामा सहकार्यका लागि इजरायलसँग आग्रह गर्नुभएको छ। इजरायली विकास नियोग मसाबका प्रमुख गिल हस्केलसँगको भेटका क्रममा उहाँले नेपालमा प्रसारण लाइन, जलविद्युत र सोलरमा पनि सहकार्य गर्न अवसर रहेको उल्लेख गर्नुभयो। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय सहयोगका साथै आपसी हितको विषयमा समेत छलफल भएको थियो। भेटमा मन्त्री पुनले सरकारले 5 वर्षमा 5000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको भन्दै खपतका लागि आन्तरिक र बाह्य बजार तयार रहेको जानकारी दिनुभयो। मन्त्री पुनले नेपाल विद्युत प्राधिकरण र विभिन्न सरकारी कम्पनीहरू मातहत 12,000 भन्दा बढी कर्मचारी भएको भन्दै तालिम र क्षमता अभिवृद्धिका कार्यक्रममा पनि सहकार्य गर्न सकिने बताउनुभयो। भेटमा विकास नियोग मसाबका प्रमुख हस्केलले स्मार्ट ग्रिड, पावर स्टेशन र स्मार्ट सल्युसनको क्षेत्रमा काम गर्न इजरायल इच्छुक रहेको बताउनुभयो।
धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 13.51 अङ्कले घटेर 1148.89 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 18 करोड रुपियाँले वृद्धि भएको छ। हिजो सामान्य अङ्कले उकालो लागेको नेप्सेमा 28 करोड 75 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका म्युचुअल फन्ड र नेपाल टेलिकम बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 156.34 अङ्कले बढेको छ। यस्तै जीवन बीमाको 60.98, लघु वित्तको 50.53 र विकास बैङ्क समूहको 28.15 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 173 कम्पनीका 7,627 कारोबारबाट 14,59,700 किता सेयर किनबेच भए, जस अन्तर्गत 46 करोड 42 लाख 20 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल बैङ्क लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत सरकारले विवादास्पद नागरिकता संशोधन विधेयक संसदमा पेश गरेको छ। सो विधेयक पारित भए पाकिस्तान, अफगानिस्तान र बंगलादेशबाट प्रवेश गरेका अल्पसंख्यक अवैध आप्रवासीले नागरिकता पाउने बाटो खुल्नेछ। विधेयकमा धार्मिक उत्पीडनका कारण ती छिमेकी मुलुकबाट प्रवेश गरेका हिन्दू, सिख, फारसी, जैन, इसाईलाई केही शर्त पूरा गरे नागरिकता लिन पाउने उल्लेख छ। तर सो विधेयकले छिमेकी राष्ट्रबाट आएका गैर कानुनी रूपमा बसोबास गरिरहेका आप्रवासीलाई हौसला प्रदान गर्ने भन्दै विभिन्न क्षेत्रबाट विरोध भएको बीबीसीले उल्लेख गरेको छ।
न्युजिल्यान्डमा ज्वालामुखी विस्फोट हुँदा 5 जनाको मृत्यु भएको छ। कैयौं मानिस फसेको आशंका गरिएको छ। ज्वालामुखी विस्फोट भएको स्थानमा धेरैको संख्यामा पर्यटकहरू रहेको बीबीसीले उल्लेख गरेको छ। विस्फोटमा फसेका 23 जनाको उद्धार गरिएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनामा 50 भन्दा बढी मानिस फसेको आशंका गरिए पनि संख्या यकिन हुन सकेको छैन। न्युजिल्यान्डकी प्रधानमन्त्री जैकिडा अर्डेनले घटनामा धेरै मानिसको हताहती भएको आशंका गरिए पनि ठ्याक्कै संख्या भने यकिन नभएको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करण अन्तर्गत आज भएका विभिन्न स्पर्धामा नेपालले थप 4 स्वर्ण पदक जितेको छ। यससँगै जारी सागमा नेपालको स्वर्ण पदक संख्या 49 पुगेको छ। पौडीको महिलातर्फ गौरिका सिंह दक्षिण एसियाली खेलकुद सागको 35 वर्ष इतिहासमा एउटै संस्करणमा 4 स्वर्ण पदक जित्ने पहिलो नेपाली बनेकी छन्। पौडीको 100 मिटर फ्री स्टाइलमा भारतकी शिवाङ्गी शर्मालाई उसिन्दै गौरिकाले स्वर्ण जितेकी हुन्। उनले निर्धारित दूरी 58.13 सेकेन्डमा पार गरिन्। जुडोको महिला 78 केजी मुनिको स्पर्धामा नेपालकी पुनम श्रेष्ठले स्वर्ण जितेकी छन्। उनले श्रीलङ्का, भारत र बंगलादेशका खेलाडीलाई पराजित गर्दै नेपाललाई स्वर्ण दिलाएकी हुन्। जारी सागमा जुडोमा नेपालको यो दोस्रो स्वर्ण पदक हो। बक्सिङको पुरुषतर्फ नेपालका लागि भूपेन्द्र थापाले स्वर्ण पदक जितेका छन्। 64 केजी तौल समूहमा भारतीय बक्सरलाई पराजित गर्दै नेपालका भूपेन्द्र थापाले स्वर्ण पदक जितेका हुन्। बक्सिङको महिला 54 केजी तौल समूहमा नेपालकी मिनु गुरुङले स्वर्ण पदक जितेकी छन्। उनले भारतीय खेलाडी शिक्षालाई पछि पार्दै पदक हात पारेकी हुन्। यो सँगै नेपालले खेलको 9 दिनसम्ममा 49 स्वर्ण जित्दै दोस्रो स्थानमा रहेको छ। 138 स्वर्णका साथ भारत पदक तालिकाको पहिलो स्थानमा रहेको छ।
पौडीबाज गौरिका सिंह दक्षिण एसियाली खेलकुद सागको एकै संस्करणमा सर्वाधिक पदक जित्ने पहिलो नेपाली बनेकी छन्। जारी 13औं सागमा उनले 4 स्वर्ण जितिन्। पौडीको 100 मिटर फ्री स्टाइलमा उनले आज 58.13 सेकेन्डको टाइमिङ निकाल्दै स्वर्ण जितेकी हुन्। उनले यसै सागमा 2 रजत र 2 काँस्य पनि आफ्नो नाममा लेखाएकी छन्। यसअघि उनले 400 मिटर फ्री स्टाइल, 200 मिटर ब्याकस्ट्रोक र 200 मिटर रिलेमा स्वर्ण जितेकी थिइन्। हिजो स्वर्ण जितेपछि उनले सागमा 3 स्वर्ण जित्दै वैकुण्ठ मानन्धर र तेक्वान्दोकी आयशा साकेको कीर्तिमान बराबर गरेकी थिइन्। सागमा लगातार 4 स्वर्ण जित्ने कीर्तिमान तेक्वान्दोका दीपक विष्टको नाममा छ। उनले 8औं, 9औं, 10औं र 11औं सागमा लगातार स्वर्ण जितेका थिए।
13औं साग अन्तर्गत महिला फुटबलमा स्वर्ण जित्ने नेपाली टोलीको सपना तुइएको छ। पोखरा रंगशालामा आज भएको फाइनलमा भारतसँग 2-0ले पराजित भएसँगै नेपालको स्वर्ण सपना भङ्ग भएको हो। भारतका लागि बालादेवीले 2 गोल गरिन्।
खेलको 18औं मिनटमा भारतले अग्रता लियो। डिफेन्स र गोलरक्षकबीच तालमेल नमिल्दा बालादेवीले गोल गर्दै भारतलाई अगाडि बढाएकी थिइन्। उनै बालादेवीले दोस्रो हाफमा गोल थपेपछि भारत विजयी भएको हो। नेपालकी सावित्रा भण्डारीको कैयौं प्रहारको भारतीय गोलरक्षक अदितिले उत्कृष्ट बचाउ गरेकी थिइन्। सागको अघिल्लो संस्करणमा पनि नेपाली टोली भारतसँग पराजित हुँदै रजतमा सीमित भएको थियो।
नेपालले साग पुरुष क्रिकेटमा काँस्य पदक हात पारेको छ। आज भएको तेस्रो स्थानको प्रतिस्पर्धामा माल्दिप्सलाई 5 विकेटले हराउँदै नेपालले काँस्य पदक हात पारेको हो। माल्दिप्सले दिएको 95 रनको चुनौती नेपालले 23 बल अगावै 5 विकेट गुमाएर भेट्टाएको हो। नेपालको जितमा आरिफ शेखले 32 रनको योगदान गरे। कप्तान ज्ञानेन्द्र मल्लले 22 र विनोद भण्डारीले 12 रन बनाए। ओपनर पारस खड्का 3 रनमा आउट भएको खेलमा दिपेन्द्र सिंह ऐरी 2 रनमा पेभिलियन फर्किए। रोहित कुमार पौडेल 15 र पवन सराफ 10 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। माल्दिप्सका उमर एदमले नेपालको 3 विकेट लिए। लिम साफिकको नाममा 1 विकेट रह्यो। यसअघि काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको माल्दिप्सले 9 विकेट गुमाएर 94 रनको योगफल तयार पारेको थियो। माल्दिप्सको इनिङ्समा लिम साफिकले सर्वाधिक 19 रन बनाए। मोहम्मद रिस्वानले 17, मोहम्मद माफुजले 16, अमिल मौरुफले 13 र उमार एदमले 11 रन जोडे। नेपालका ललित नारायण राजवंशीले 3, सुसन भारीले 2 तथा पारस खड्काले 1 विकेट लिए। माल्दिप्सका 3 ब्याट्सम्यान रन आउट भएका थिए।
यसैबीच सागका पदकधारी खेलाडीलाई प्रदेश 3 सरकारले पुरस्कार घोषणा गरेको छ। प्रदेश 3 सरकारको हेटौँडामा आज बसेको मन्त्रीपरिषदको बैठकले प्रदेश 3का स्थायी बासिन्दा सागका पदक विजेता खेलाडीलाई नगदसहित सम्मान गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेलले जानकारी दिनुभयो। बैठकले स्वर्ण पदक विजेता खेलाडीलाई जनही 1 लाख रुपैयाँ, रजत पदक प्राप्त गर्ने खेलाडीलाई जनही 50,000 र काँस्य पदक जित्ने खेलाडीलाई 25,000 रुपैयाँसहित सम्मान गर्ने निर्णय गरेको हो।
रसियालाई विश्व खेलकुदमा आगामी 4 वर्षका लागि प्रतिबन्ध लगाइएको छ। विश्व एन्टी डोपिङ एजेन्सी वाडाले आगामी 4 वर्षसम्म विश्वभर हुने सबै मुख्य खेलकुदमा सहभागी हुन रसियालाई प्रतिबन्ध लगाएको हो। यो सँगै रसियाले सन् 2020मा जापानको टोकियोमा हुने ओलम्पिक र सन् 2022मा कतारमा हुने विश्वकप फुटबलमा समेत सहभागिता जनाउन नपाउने भएको छ। तर डोपिङ परीक्षणमा असफल भएका खेलाडीले देशको झण्डा र राष्ट्रिय गानको प्रतिनिधित्व नगरी स्वतन्त्र रूपमा प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउने वाडाले जनाएको छ। गत जनवरीमा वाडालाई उपलब्ध गराइएको तथ्याङ्क गलत भएको पाइएपछि रसियन एन्टी डोपिङ एजेन्सीलाई अयोग्य ठहर गरे लगत्तै वाडाको स्विजरल्यान्डमा बसेको कार्यकारी समितिको बैठकले रसियामाथि प्रतिबन्ध लगाएको हो। रसियालाई प्रतिबन्ध विरुद्ध अपिलका लागि 21 दिनको समय उपलब्ध गराइएको वाडाले जनाएको छ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी बासु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।